हिँड्यो हामी।
त्यति भएर उता पर
ब्लग गर्नु भएको।
विक्रम आइज। टिकट सिकट पनि बुझिएन।
गेट नम्बर 4 यहीँदेखि छिर्नुपर्ने हामी।
सबै टोटली घुमाउनु पर्यो।
हामी गेट नम्बर 4 बाट प्रवेश गरेर यो लुम्बिनी, यो के अरे यो हामी अहिले जान लागेको कुन ठाउँ?
अब हामी चाहिँ मेन मार्ग
हामी म्यानमार।
टिम भनेर देखाउने हामी कसरी के अरे भिजिट नेपाल 2020 भन्नु।
ल ल भन् त, ल भनिहाल।
नेपाल 21, 22 सफल पारौँ, सफल पारौँ।
ल के त पुर्लुके जाला जस्तो छ कि?
हजुर, टुकटुकमा हामी भिजिट नेपाल गरिरहेको छौँ, भिजिट लुम्बिनी टुकटुक मुर्दाबाद बनिन नेपाल।
आज मौसमले अलिकति साथ दिइरहेको छैन, पुरा हुस्सु लागिरहेछ, एकदमै जाडो छ। यहाँहरूले देख्न सक्नुहुन्छ।
हरियो हरियो हुँदैन।
ब्लग बनाउनु होला।
अहिले यहाँ स्थानीय समाचार, स्थानीय समयअनुसार 8 बजेर 8 मिनट गएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज मिति 2076 माघ महिनाको 5 गते शनिबार होइन आइतबारका दिन
बेहुला र बेहुलीको नाम पनि गर्नुहोस् है, उहाँहरूले हामीलाई साइड जुरायो नि त। राखौँ न, कस्तो नराख्ने हामी नेपाल कहाँ
हामी नेपाल सरकारको पोलिसी अनुसार भिजिट नेपाल 2020 लाई सफल बनाउनको निम्ति हामी लुम्बिनी भ्रमणमा आएका छौँ। अहिले हामी यो कुन गेट अरे?
म्यानमार म्यानमारद्वारा निर्मित
म्यानमार, म्यानमारद्वारा निर्मित यो गेटमा हामी आइपुगिसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ। कता कता घुम्नुपर्ने?
टुकटुकमा जाने हो फेरि।
यहाँ गोल्डन टेम्पल हामी देख्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ एकदमै राम्रो।
सुरुमा प्रवेश गरिने हेर्दैछौँ यो मन्दिर। जुत्ता चप्पल यहीँ
यहाँ साथमा हुनुहुन्छ युवराज राई, डार्विन राई, उदय कुमार चामलिङ एन्ड विनिता राई अनि म छु राजुएन राई।
हाम्रो
हामी यहाँ एकदमै राम्रो भिजिट भइरहेको छ।
सफल पारौँ।
हामी देख्न सक्छौँ। अब यो जुत्ता खोल्नुपर्ने हो।
हजुर,
जुत्ता खोल्नु पर्ने के आयो तपाईँलाई म त यसो राउन्ड लाउँदाखेरि पनि हुन्छ, राउन्ड लाएर यसो राउन्ड लाउने नि खोज्दै उता पनि उनीहरूलाई सल्टक आउने।
हामी देख्न सक्छौँ म्यानमारद्वारा निर्मित यो लुम्बिनीको
आजको हाम्रो
पहिलो अवलोकन।
के हो यो चाहिँ?
अलिकति दिन जाडोको बेला थोरै चिसो लागिरहेकोले गर्दाखेरि अलिकति क्लियर
आइरहेको छैन होइन?
नहुने सम्भावना पनि त्यस्तो देखिराखेको छ।
आइरहेको छ।
फेरि पनि प्रयास हाम्रो जारी छ, बिस्तारै कति कसरी राम्रो हुन्छ भनेर। कोकोना डे पनि यिनीहरू जसको जस्तो
झारा मिनाची चामलिङ लाका प्लिसेङ आसे खागानी एउटा ओ खुनेको हामी देख्न सक्छौँ यहाँ गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा भ्रमण वर्ष 2020लाई सफल बनाउन हामी आइरहेका छौँ। पुरै यसलाई एक चक्कर लगाइरहेका छौँ। हामीले अघि देखिरहेको विभिन्न आकृतिका स्तम्भहरू खडा गरिएको छ। यहाँ हामी देख्न सक्छौँ यो सायद मलाई लाग्छ सिंहको होला, सिंहको यो स्तम्भ। Wow, how beautiful! अनि साथीहरू त मलाई त छोडेर यता पो आएछ त। के खराब रहेछ हौ साथी तिमीहरू। यो कसले बनाएको अरे?
कम्बोडिया।
कम्बोडिया सरकारद्वारा निर्मित यो लुम्बिनीको अर्को
हेर्नु त
स्ट्याचु। हामी जाँदैछौँ। वाउ, हामी देख्न सक्छौँ।
खै यसलाई 10 रुपियाँ दिउँ बिचरा। बुढी आमालाई 10 रुपियाँ दिनु पऱ्यो, यता
ल बुढी आमालाई 10 रुपियाँ होइन 100-100 रुपियाँ निकालेर देऊ त बुढी आमालाई। लो
बुढी आमालाई यो पनि देऊ।
कहाँ 10-10 रुपियाँ दिएको, 100-100 रुपियाँ दियो भनेको।
होइन, बुढी आमालाई सबैले दिँदाखेरि धेरै हुन्छ नि त,
लु सबै आमा त्यो चाहिँ मेरो तर्फबाट पनि है, हामी देख्न सक्छौँ।
आशीर्वाद
Wow, so nice.
Building बनाएर त स्टार
राजेन्द्र राईले ब्लग बनाउँदै हुनुहुन्छ।
हामी कल्पना गरौँ हाम्रो घरहरू पनि यस्तै हुनेछ।
होइन, अगाडि भनिएको छ नि त, कल्पना गरौँ।
अब कल्पना गर्न त पाइयो नि त।
जुत्ता त खुल्ला नै पर्छ क्या यार।
निकाल्नुहोस् भनेछ, पहिला त ननिकाल्नुहोस् है भनेको थियो।
हामी सबै
कस्तो रहेछ यो माथिको खिचाइदेखि।
ल हामी अब यो मन्दिर भनेको के भन्ने यो,
कम्बोडियाको मन्दिर नै भनौँ। हजुर यतै यहाँ छोडौँ।
हामी यो मन्दिरमा प्रवेश गर्दैछौँ। यहाँ हामी देख्छौँ ड्रागनको चित्रहरू। हाम्रो डार्विन राई पुरा हात हल्लाइरहनु भएको छ। यो खुसीको क्षण हो यो। युवराज राई अनि युगे चामलिङले अनुसन्धान गरिरहनु भएको छ।
स्टारले बनाएको छ।
हामी देख्न सक्छौँ यी
यहाँ फर्किएर
हामी भित्र प्रवेश गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ। ओम मन पेमे हुँ, ओम मन पेमे हुँ। वाउ, हेर्नुहोस् यस्तो चाहिँ उयोहरू झ्यालहरू है। प्लिज don't touch, कृपया यहाँहरूले यो सामग्रीहरू नछोइदिनु होला। यी प्लिज don't touch भन्नुभएको छ। हामी यो चाहिँ नि हलभित्र प्रवेश गरिसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ। Please keep silent. को अरे यो बुद्धको आमा?
बुद्ध भन्छ नाम भन्छ।
यहाँ हामी विभिन्न चित्रहरू देख्न सक्छौँ, हेर्नुहोस्। हामी यसको छतमा पनि हेर्न सक्छौँ, एकदम राम्रो बुट्टेदार बनाउनु भएको छ। यो छत हो। Wow, so nice. Okay, thank you. हामी यो म्यानमारले बनाएको है, ए कम्बोडियाले बनाएको,
कम्बोडिया, कम्बोडिया सरकार,
दोस्रो चरणको यो प्रदेश
कम्बोडियन रिपब्लिक।
कम्बोडिया रिपब्लिकले निर्माण गरेको यो बुद्धको चैत्य हामी अहिले निस्किने क्रममा छौँ। हामी देख्न सक्छौँ। एकचोटि म यहाँहरूलाई फेरि पुनः देखाउन चाहन्छु। यहाँहरूले देख्न सक्नुहुन्छ
बारम्बार आउन सक्दैन चतुर्भुज।
यहाँ पुरै सरसफाइहरू भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ यो लुम्बिनी सुन्दर हुनुमा उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। हामी देख्छौँ उहाँले सरसफाइ गरिरहनु भएको छ। हामी अब यहाँबाट यो कम्बोडियाले निर्माण गरेकोबाट हामी निस्किँदैछौँ। उदय कुमार चामलिङ उहाँ राम्रो गीतकार पनि हुनुहुन्छ। ए हजुर
हाम्रो भान्जा राई सङ्गीतकार
हजुर, म राजवेन राई, हामी निस्किने क्रममा छौँ। अब यस्तै गरेर तपाईँहरूलाई अर्को हामी चैते गुम्बाहरू देखाउन गइरहेका छौँ। हामी अहिले थाइल्यान्डद्वारा निर्मित यो के भन्छ, गुम्बा भन्छ कि चैते भन्छ कि के भन्छ यसलाई?
छोड्नु पऱ्यो
गुम्बा भन्छ, बिहार भन्छ।
ए
पर्खेर बसिन्छ नि त।
उतातिर नजानु होला, नो इन्ट्री छ उता।
उयो कुकुरले टोक्यो भने
नो इन्ट्री ए हो र।
यता म हामी देख्न सक्छौँ। यहाँ पनि हजुरआमा रहेछ, हजार हजार रुपियाँ दिनु त मेरो।
यस्तो जाऊँ न।
सो नाइस, एकदमै राम्रो हामी हेर्न सक्छौँ। यो थाइल्यान्ड सरकारद्वारा निर्मित यो चैते देख्न सक्छौँ, एकदमै राम्रो छ। हामी देख्न सक्छौँ कसको देश कस्तो खालको छ भन्ने पहिचान सहितको यो मूर्तिहरू, यो मन्दिरहरू निर्माण गरिएको छ। देश अनुसारको बनावटहरू हामीले देख्न सक्छौँ। यसले यो के जनाउँछ भन्दाखेरि आफ्नो देशको मौलिकता झल्किने प्रकारको यो मन्दिरहरू बनाइएको देख्छौँ हामी, चैते गुम्बा।
आफ्नो देशको
अब एकदमै नराम्रो खालको निर्माण गरेको पनि हामी देख्छौँ। हाम्रो डार्विन युवा नेता, ठिक छ।
ल यता
म पनि यता छु।
के कालीमा
यो कसले निर्माण गरेको? यो थाइल्यान्ड हो।
थाइल्यान्ड।
वाउ, हामी देख्न सक्छौँ यो थाइल्यान्डद्वारा निर्माण गरिएको।
जुत्ता खोल्नु पर्ने रहेछ है।
हजुर,
कृपया जुत्ता यहाँ फुकाल्नुहुन्छ।
ए हुन्छ, हामी जुत्ता खोल्दैछौँ।
तोरा खाऊ न, तोरा नाना
हाम्रा भोजपुरका बान्तावा राई भाषी दिदीबहिनीहरू चाहिँ नै हेरेर पनि फर्किसक्नुभयो। अब हामी प्रवेश गर्दैछौँ।
एकदमै राम्रो छ। थाइल्यान्डद्वारा निर्माण गरिएको यो चैत्य एकदमै राम्रो छ। व्हाइट कलरको हामीले देख्न सक्छौँ। यहाँहरूलाई हामीले देखाइरहेका छौँ, एकदमै राम्रो छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। हामी यो चारैपट्टि यहाँहरूलाई देखाउन चाहन्छौँ। एकदम सुन्दर वातावरण पनि रहेको छ यो। हामी चाइना सरकारलाई हामी थाइल्यान्ड सरकारलाई धन्यवाद दिन चाहन्छौँ। यति राम्रो, यति सुन्दर यो चैत्य बनाउनु भएको छ। हामीले अवलोकन गर्ने अवसर पाएका छौँ। कसले बनाएको?
सिङ्गापुर।
सिङ्गापुर।
सिङ्गापुरको यो
उदय कुमार चामलिङले यसको बारेमा केही दुई शब्द राख्ने हो कि?
दुई शब्द खै अब welcome गरिसक्नुभयो हामीलाई। सिङ्गापुरको राम्रो
केबाट?
ली कुवान यू जो स्वर्गीय दास हुनुहुन्छ सिङ्गापुर निर्माता, उहाँको देशबाट यो
एकदमै राम्रो बनाउनु भएको छ
नेपाललाई फर्स्ट आएको।
नेपाललाई।
यसले पनि प्रुभ हुन्छ कि बुद्ध बनी
नेपाल
यो दाइको ल्याएर
अभियान।
एकदमै राम्रो छ।
भूमि पूजा भनेको त
बुझ्छ है सबै, जे पाए त्यही नभन्नु है अरूलाई। कृपया जुत्ता चप्पल चाहिँ बाहिर राखिदिनु होला। यहाँ हामी देख्न सक्छौँ एकदमै पिसफुल ठाउँ छ यो। हामी भित्र अब गेटभित्र छिर्दैछौँ। आउनु होला।
भाइले गर त, बाबुहरू पनि भाइले गर।
ओहो, यो सिङ्गापुरद्वारा निर्मित चैत्य गुम्बा भित्र छौँ अहिले हामी।
त्यसो डोनेट गरेको हो कि
डार्विन राईज्यूले 2000
हजुर।
डोनेट गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँले देख्नुभयो कि देख्नु भएन, 2000 डोनेट गर्न सक्नुभयो।
टच गऱ्यो भने
डार्विन राईको मनोकामना पुरा होस्।
छिटै
ल, हामी यहाँ भिडियो गर्ने क्रममा छौँ। डार्विन राईले फोटो खिचिरहनु भएको छ। हामी
कमलको फुल त्यहाँ पर्छ। यता पनि जाने हो, यता पनि जाने हो, उता पनि जाने हो।
Can manage.
यहाँ गाइडको काम चाहिँ विशेष गरेर उदय कुमार चामलिङज्यूले गरिरहनु भएको छ, किन भन्दा पहिला पनि आइसक्नु भएको रहेछ कि।
पोर्टरको काम चाहिँ डार्विन चामलिङले कि।
अब
क्यामेराम्यान मिस्टर राजु एन राई सङ्गीतकार, आस्था राउत भिडियो।
अनि
मेकअप 50 केजी मैले बोकिरहेको छु।
हामी देख्न सक्छौँ यहाँ हाम्रो दुई चारजनाका साथीभाइहरू पनि रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यो स्लोगन चाहिँ निकै राम्रो बिकाउ भइरहेको छ।
के गरेको भएर
यो कसको अरे, यो कसको? यो
यहाँ जाने यहीँबाट हेर्दा पनि भयो।
एकदम राम्रो छ। यो बनाउनु चाहिँ बनायो, तर कसले बनायो भन्ने कुरो थाहा छ भाइलाई? कसले बनाएको? यो जर्मनको हाम्रो पाले भाइ हुनुहुँदो रहेछ। यो जर्मनले बनाएको जानकारी गराउँदै हुनुहुन्छ। निकै राम्रो यो पनि गुम्बा छ।
भित्र एकदम जाउँ न, म यहाँ बस्छु।
जाउँ न जाउँ,
जुत्ता राख अनि तिमीहरू जाऊ, म यहाँ बस्छु। भित्रभित्र राम्रो राम्रो योदेखि उता पनि छ।
निकै राम्रो छ अरे भित्रभित्र। डार्विन चामलिङ अगाडि बढिरहनु भएको छ। यताबाट जाँदा राम्रो हुन्छ होला।
हजुर।
ल हेर्नुहोस्, यहाँभित्र चाहिँ प्रवेश निषेध छ, यहाँहरू भित्र नपस्दिनु होला भन्ने छ।
डाइरेक्ट ए होइन, भित्र पसेर यता निस्किने। बुद्धको विभिन्न रूप होला कि आमा होला यिनीहरू।
बुद्धका आमाहरू जस्तो पनि देखिन्छ। यहाँहरूलाई गीत कस्तो लाग्यो हाम्रो मन्त्र? यहाँ हामी बुद्धको विभिन्न आकृतिहरू, बुद्धको आमा मायादेवीको मूर्ति पनि हामी देख्न सक्छौँ। यो जर्मन सरकार होइन, जर्मन सरकारद्वारा निर्मित यो गुम्बा निकै नै चाहिँ नै मौलिक प्रकारको बनाउनु भएको छ।
हो, जर्मन सरकार।
यो जर्मन सरकारलाई पनि चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हामी। यो गौतम बुद्धले यसरी धनुकाँड पनि हान्थ्यो भन्ने देखाउनु खोजिरह होला यो सायद, होइन?
यहाँको
ओ माने पेमे हुँ, ओ माने पेमे हुँ, ओ माने पेमे हुँ। हामी यो माने घुमाइरहेका छौँ। ओ माने पेमे हुँ, ओ माने पेमे हुँ, ओ माने पेमे हुँ। ओहो, हामी यहाँ देख्न सक्छौँ घोडा। ल हेर्नुहोस् घोडा, गौतम बुद्धले यसरी घोडा चढ्थ्यो कि के हो?
जस्तो पनि छ। यहाँको जर्मनको यो केही मौलिक स्ट्याचु पो
सिङ्गापुरको होइन, यो तल्लो चाहिँ सिङ्गापुरले निर्माण गरेको। अहिले हामी घुमिरहेको चाहिँ यो जर्मन सरकारले निर्माण गर्नुभएको माने घुमिदिएको छ, हामी देख्न सक्छौँ। Please wait.
ठिकठाक।
एकदमै राम्रो, एकदमै राम्रो। यो नेपाल सरकारद्वारा निर्माण गरिएको चैते गुम्बा हो। यहाँ हामी
जापानको चाहिँ राम्रो छैन है, यो धेरै टाढ छ।
जापानको राम्रो छैन भन्ने
अब यिनीहरू मन्दिर हो, मूर्तिहरू बसालेछ। त्यो एउटा स्तूपा हो, त्यो सेन्टर काइनलमा चाहिँ बनाइदिएको।
अब कति छ हाम्रो ड्राइभरजी?
अब मन्दिर चाहिँ यो भियतनामको चाहिँ एन्टिक छ, त्यो हेरौँ पहिला।
हो। अनि त्यो हामी हेर्ने भने खोइ त म्युजियम
म्युजियमले सेक्युरिटी गार्डहरू सोध्ने हो, आज खुलेछ कि खुले छैन।
हो।
एउटा कुन दिन चाहिँ बन्द हुन्छ क्या त्यो।
हो, आज त खुल्ला होला।
मिल्दैन होला यहाँ।
कसको अरे यो चाहिँ? यो भियतनाम सरकारद्वारा निर्माण गरिएको चैते गुम्बामा अब हामी प्रवेश गर्दैछौँ। ओहो, बाटो पनि हेर्नुहोस् एकदम एन्टिक खालको छ। यो नयाँ नौलो प्रकारको विभिन्न आकृतिको चित्रहरू पनि छ यहाँ, एकदम पुरानो प्रकारको। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, आउनुहोस् आउनुहोस्, do fast. एकदमै एन्टिक प्रकारको रहेछ है, एन्टिक प्रकारको रहेछ कि भियतनामको। हामी गेट प्रवेश गर्दैछौँ। एकदमै फरक मौलिकता सहितको, यो अरूभन्दा एकदमै पृथक।
है मानव समाज कम हो कि क्या
होइन, यो बनाउनु खोजेको यस्तै यो एन्टिक कि एन्टिक, एकदमै एन्टिक कि पुरानो।
ए
हेर्दाखेरि चाहिँ नै रफ जस्तो देखिन्छ, तर एकदमै यो यसको सुन्दरता नै यो एन्टिक प्रकारले पुरातात्विक तरिकाले भियतनामले निर्माण गरेको छ। हामी देख्न सक्छौँ यो यहाँहरूले देख्न सक्नुहुन्छ। यो घर पनि एकदमै, यो जुन गुम्बा पनि, यो चैत्य पनि एकदम फरक तरिकाले निर्माण गरिएको छ।
यो कमल फुल यहाँ फुल्न लागिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ कमल फुल।
ए त्यो त उयो रहेछ नि त, चरै पो छ त।
स्ट्याचु भनेर झुकिरहेछ हाम्रो डार्विन चामलिङ। यहाँ चराहरू एक्लो दोक्लो आउनु चाहिँ यहाँ अलिक डरलाग्दो खालकै रहेछ। म एक्लै आएँ भने चाहिँ वास्तवमा डराउँदो रहेछु। यहाँ हेर्न सक्छौँ हामी यी विभिन्न। ल हेर्नुहोस् त के हो यो, सुँगुर जस्तो पनि छ तर सिङ पलाएको के हो यो? हामी यसलाई जुमिङ गरेर हेरौँ।
रेड बुल भएको,
रेड बुल हो
ब्ल्याक बुल, ब्ल्याक बुल,
तर तारे छ नि।
ब्ल्याक होइन।
आस्था राउत है, एकदमै राम्रो।
यो कम्पाउन्ड
कम्बोडिया सरकारद्वारा निर्मित, ए भियतनाम यहाँ हामी देख्न सक्छौँ। यो ड्रागनको चित्र सहितको यो अखटा छ।
सेल्फी खिचौँला, सेल्फी।
यता चाहिँ प्रवेश निषेध छ, यहाँ कोही जान पाउँदैन। यताभित्र छिर्यो भने चाहिँ कारवाही हुन्छ है त्यसलाई। यो सायद हामीले देख्न सक्छौँ यो सगरमाथाको चुचुरो होला सायद,
आरोहण सगरमाथा, रियलको सगरमाथा,
भियतनाम सरकारद्वारा निर्मित।
लुम्बिनीको सगरमाथा चाहिँ आइपुगेको छौँ।
हामी सगरमाथाभन्दा पनि हामी माथि हाइटमा छौँ अहिले।
हाइटमा छौँ सगरमाथा।
यो त मन्दिर हो, एकदमै राम्रो छ। हाम्रो उदय कमरेड पनि आइरहनु भएको छ।
चामलिङ।
ल सगरमाथा हेर्नुहोस् कति तल छ, हामी कति माथि छौँ, अचम्म। हेर्नुहोस् यो एकदमै एन्टिक प्रकारले निर्माण गरिएको यो गुम्बा रहेछ। यो भियतनामको मौलिक सांस्कृतिक पाराले निर्माण गरिएको यो प्रवेश निषेध छ, यहाँ जान पाइँदैन। तर यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो, यो जुन झ्याल निर्माण गरिएको छ एकदमै राम्रो कलात्मक हामी देख्न सक्छौँ। यस्तै गरेर यहाँ हामी माथि छतमा पनि देख्न सक्छौँ, एकदमै राम्रो। हेर्नुहोस् यो निर्माण गर्नुभएको छ। अलिक चिसो लागिरहेछ। यो अस्ट्रेलिया सरकारद्वारा निर्माण गरिएको चैते गुम्बा एकदमै राम्रो छ, हामी देख्न सक्छौँ। एकदमै राम्रो। हामी जाँदैनौँ यहाँ, भित्र कस्तो छ? पहिलोचोटि आउनेहरूलाई मात्र रमाइलो छ, दोस्रोचोटि आउने त गाडीमा बसेको बसेकै। अब हामी यो चाइना सरकारद्वारा निर्माण गरिएको चैते गुम्बा प्रवेश गर्न गइरहेको छौँ। उहाँहरूलाई दिनुहोस् न एक एक हजार। ल ओके।
ओके
एकदम स्याडमा देखिरहनु भएको छ उहाँ, किन के भइरहेछ हो?
हजुर, किन कसरी सेट मतलब?
ह्याप्पिनेस देखिरहेको छैन कि?
ह्याप्पिनेस छु म,
ए ओके ल,
एकदमै धेरै ह्याप्पिनेस।
सायद यो दलाई लामा होला, दलाई लामा होला होइन?
हजुर,
दलाई लामा बाजेको छैन फोटो रहेछ यहाँ।
दलाई लामा
बेन ल मामा भान्जीको यो फोटो खिच्ने कार्य भइरहेछ, एकदमै राम्रो। ओके छ त, हामी चाहिँ पस्छौँ है,
दामी छ है।
भित्र भेटिन सक्छ है, भित्र भेटिन सक्छ है।
के हजुर, के भेटिन्छ? भेटी
मूर्तिहरू
पस्नु होला
दुई साइडमा राख्नु पर्ने अनि चप्पल डार्बिनले कहाँ राख्ने?
दुई साइडमा
एउटा जुत्ता एउटा एउटा उता राख्नु भनेको,
राहुल,
दुई साइडमा राख्नु भनेको त्यसरी नबुझौँ होला।
एउटा त्यहाँ एउटा त्यहाँ
यो दानपत्रमा एक एक हजार यहाँ राख्नु त,
ल देखान न भइहाल्छ, 1000
एक एक हजार त्यहाँ राख्नु त। ल खोइ राख्यो डार्विनले, युवराज राईले अब अर्को हजार राख्दै हुनुहुन्छ। यो हल्लाली पार्टीहरू हो, यो चाइना सरकार। आहो कस्तो डरमर्दो रहेछ हौ। ओहो डेन्जर दिइहाल्छ नि किन, एकदमै राम्रो छ। अनि चाइनाद्वारा निर्माण गरिएको यो चैते गुम्बा हामी प्रवेश गर्न लागिरहेको छौँ, देख्न सक्नुहुन्छ। एकदमै राम्रो, कस्तो राम्रो रहेछ है वातावरण त। हो यताबाट घुमेर जानुपर्ने रहेछ। हजुर,
खोर्सानीहरू
यो कार्यकर्ताहरू मात्र बस्ने ठाउँ रहेछ यो।
किन यो अलिक सफा गर्ने क्रम चलिएन?
साइनाले पनि निकै राम्रो बनाएको रहेछ। अनि हामी देख्न सक्छौँ यो प्रवेश क्षेत्र छ। सागहरू पनि पुरै रोपिरहेको छ। यहाँ माछा पनि पालेको छ कि के हो। अहिले अब हामी कोरिया सरकारद्वारा निर्माण गरिएको यो चैत्य गुम्बामा हामी जान गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ। अब हामी प्रवेश गर्दैछौँ।
यो टोइलेट छ।
यहाँ टोयलेटको पनि व्यवस्था रहेको जानकारी गीतकार उदय कुमार चामलिङज्यूले दिनुभयो, त्यसको लागि धन्यवाद।
राम्रो खटिलो डिजाइनिङ बनाएको छ, तर अलिकति चाहिँ डेलो
कलर कम्बिनेसन अलिक नमिलेको हो भन्ने हाम्रो ठम्याइ हो।
यो पनि कम्ता मेहनत गरेर बनाएको।
यहाँ हामी सल्लाह गर्दैछौँ, जुत्ता नखोली जाने कुरा भइरहेछ। हामी यो बिचबाट गएर बिचबाटै हामी चाहिँ नि फर्किँदैछौँ। अचम्मको कुरा त्यो छ।
यो पनि डिजाइन चाहिँ हेर न।
डिजाइन एकदम राम्रो छ।
उहिलेसम्म हेरेको ठुलै।
यो कोरियामा हाम्रो नेपालीहरू गएर जति पसिना बगाएको छ, वास्तवमा नेपालमा पनि पसिना बगाउँदाखेरि यस्तो खालको घर बनाउन सकिन्छ
भन्ने हामीलाई लागिहाल्यो।
भन्ने हामीलाई लागिरहे।
अनि आगामी दिनहरूमा तपाईँहरूले घर बनाउँदाखेरि विचार गर्नुहोला।
विचार गर्नु होला। फर्स्ट अफ अलमा हाम्रो राजु एन राई भान्जाले चाहिँ
यस्तै बनाउनु।
हजुर,
स्टार्ट गर्नुपर्ने भएको छ।
खै डिजाइन आमा
त्यसपछि फलोअपमा डाइरेक्टर दाइले
ल डिजाइन
ओके,
चाँडै नै यस्तै घर बनाउँदै हुनुहुन्छ।
चाँडै निर्माण गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
होइन लगाएर
मोनी हामीलाई लागेको छ यो लुम्बिनीको जस्तो।
हेर्नुहोस्,
यो चिसो चिसो मौसममा डिजाइन अत्यन्तै डिजाइनतिर फोकस गर्नु डाइरेक्ट अलिकति
एकदम राम्रो छ। हेर्नुहोस्, हाम्रा टोलीहरू यसरी अगाडि बढिरहेछ।
यति राम्रो छ डिजाइन, कस्तो मजाले बनाएको हेर्दाखेरि पनि डेलो त्यति देखिँदैन, तर क्यानभास जस्तै जस्तै छ यसको यो
यहाँ हामी देख्न सक्छौँ यतापट्टि बौद्ध नेपालको होइन त, यो चाहिँ नेपालको चाहिँ यस्तो छ। हेर्नुहोस्, नेपाल सरकारद्वारा निर्माण गरिएको।
गल गर्दैछ नि सरकारले।
अब
दिनु हो भने दियो दिइहाल्छ, भुटानी पो हाल्छ त।
यो डिजाइन हेर्नुहोस्, एकदमै राम्रो छ। अन्नगासियो ताका तारेनु हो, यति राम्रो गरेको छ, यस्तो राम्रो छ। आहा, कोरिया सरकारद्वारा निर्माण गरिएको होइन त यो?
हो, हाम्रो चाहिने जाति राष्ट्र मध्ये यति ठुलो राष्ट्र चाहिँ एउटा कोरिया सरकार पनि हो भन्ने चिज देखाइरहेको छ।
ए, हामी यसरी हेर्न सक्छौँ। हामी यस्तो राम्रो बनाउनु भएको छ।
येलो चाहिँ अलिक नभएर हो कि
यो कलर कम्बिनेसन अलिकति नमिलेको हो कि भन्ने भान भइरहेछ।
कलर मिलेको अलिकति धेरै कलर भएकोले पनि त्यो येलो देखिन अलिकति होला।
हेर्नुहोस्, नो इन्ट्री पनि रहेछ। हेरौँ अब यहाँ आज नो इन्ट्री देख्नु भएको रहेछ। त्यस कारणले गर्दाखेरि हामी आज यहाँ भित्रको स्ट्याचुहरू मूर्तिहरू देखाउन सकेनौँ वातावरण। अब हामी गेट बाहिर जाँदैछौँ। हाम्रो टोलीहरू अगाडि बढिसक्नु भएको छ। ल ल, हाम्रो टोलीहरू हुनुहुन्छ शिवराज राई, युवराज राई,
मेरो भाइ
युवराज राई। आजको भ्रमणबारे तपाईँको केही छ भने
आजको भ्रमण अत्यन्तै रमाइलो भयो।
तपाईँ यताबाट बोल्नुहोस् त, यता यो पनि देखाउनु पर्यो। हो,
हाम्रो चाहिने नेतृत्व उदय चामलिङ मार्फत हामी लुम्बिनी आइपुगेका छौँ। त्यसै गरी सङ्गीतकार हाम्रो राजु एन राईसँग भ्रमण गर्नु पाउँदा एकदमै खुसी, हर्ष उल्लासको साथ।
ल, उत्लासको साथ।
यसैमा यो कट यसलाई कट गरौँ है भान्जाश्री
ओके छ त, यो त नन स्टप गइरहेछ।
उहाँलाई त बस भन्नु लाउनुपर्छ, बहर भन्नु लाउनुपर्छ।
भन्दै आजलाई म मेरो शब्दलाई अन्त्येष्टि गर्न चाहन्छु।
हाम्रो उदय कुमार चामलिङको केही छ भने?
यो त बिन्त
दुई थोप्पा राखिदिउँ त,
अब यो विषयमा अलिकति थोरै कुरा राख्न चाहेँ। यो संयोगवश हामी एउटा यहाँ यसरी घुम्न आएको छौँ। अत्यन्तै यो रमाइलो घुमाइ, अत्यन्तै यो राम्रो हाम्रो एउटा सुखद वातावरणमा अत्यन्तै मिठासका साथ, अत्यन्तै हामी चाहिँ हर्ष उल्लासका साथ हामी साह्रै राम्रो गरी घुमिरहेका छौँ। अब घुम्ने क्रम अन्तिम अन्तिम चरणमा छ। यो हामी घुमाइले चाहिँ के पनि सन्देश जाओस् भने विश्वभर छरिएका हाम्रा अब अहिले सबै मिडियाहरू छ, विश्वभर छरिएका हाम्रा आफन्त, इष्टमित्र, नरनाता, छरछिमेकहरूलाई चाहिँ
दियो दियो केटा
भिजिट 2020
यो ठाउँमा पनि यसरी चाहिँ नै घुमिरहेको, यो ठाउँमा पनि यस्तो ठाउँ रहेछ, यो ठाउँमा पनि यस्तो यस्तो चिजहरू रहेछ भन्ने कुरा चाहिँ सन्देश जाओस् भन्न चाहन्छु। र हामीले आफ्नो आफूसँग जोडिएका आफ्ना फ्यामिलीहरू, आफ्ना दरदाजुभाइहरू, आफन्तहरूलाई त भन्ने हामी अवश्य छौँ नै। यसको अलावा फेरि पनि हामी अर्को कुनै पनि समय मिलाएर फेरि आउनुपर्छ भन्ने पनि मलाई लागिरहेको छ। अब हामी अलिकति यो घुम्ने क्रममा आए तापनि अलिकति अब समयको अब पाबन्दीलाई पनि थोरै अलिकति हामीले थोरै अलिकति मध्यनजर गर्दै छोटो छोटो भनाइहरू यहीँ म टुङ्ग्याउँछु।
मध्यनजर गर्दै
यो चिजले चाहिँ स्पष्ट भन्नुपर्दाखेरि, समग्रमा सर्टकटमा भन्नुपर्दाखेरि हामी जसरी चाहिँ यहाँ घुम्न आइरहेको छौँ, अरू हाम्रो आफन्त सबैलाई समग्रमा सबैलाई चाहिँ मिठो राम्रो र फेरि पनि त्यहाँ जानुपर्छ रहेछ भन्ने एउटा सन्देश जाओस्। यो चिजले चाहिँ हामी सबैलाई चाहिँ के गर्यो भने सफलताको एउटा शुभकामना जस्तै अरूलाई पनि जाओस् र हाम्रो पनि चाहिँ घुमाइको यात्रा यहीँ अब टुङ्गिँदै गरेको म उद्घोष गरेँ।
यो दुई थोप्पा शब्द यहीँ मैले चुहाएँ। अब हाम्रो डार्विन नामै काफी छ, डार्विन।
कमरेड
ल
यो अब आजको भ्रमणकै बारेमा भन्नुपर्दा चाहिँ म चार्ल्स डार्विनको एउटा सिद्धान्त अनुसार जान गइरहेको छु। आफ्नो अस्तित्व बचाउनको लागि चाहिँ आफ्नो चाहिँ नि एक्जिडेन्ट फर स्ट्रगल भन्छ, त्यस्तै तरिकाले नै यो लुम्बिनी चाहिँ अलिकति आफ्नो अस्तित्व बचाउनको लागि विभिन्न दात्री राष्ट्रहरूले सहयोग गरेको देखियो, जहाँ चाहिँ नेपाल सरकारप्रति र बुद्ध नेपालमै जन्मेको हो भन्ने एउटा सन्देश चाहिँ यसले चलन्त उदाहरण दिइरहेको छ। हामीले अब कराइराख्नुपर्ने अवस्था मैले देखिनँ, किनभने अहिले नेपाल सरकारले पनि भर्खरै भिजिट 2020 को अवधारणा अन्तर्गत हामी पनि आज सानो फ्यामिली प्याकेज आइरहेका छौँ भिजिट 2020 सफल बनाउनको लागि। र यसरी हेरिराख्दाखेरि हामीले भियतनाम हेऱ्यो, उता कम्बोडिया हेऱ्यो, चाइना हेऱ्यो, अस्ट्रेलिया हेऱ्यो, अहिले हामी चाहिँ यो कोरियाले बनाएको भवन अगाडि उभिरहेका छौँ। यसरी हेर्दाखेरि ती राष्ट्रहरूप्रति साँच्चै नै एउटा हामी नेपाली हुनुको नेपालीको भावना चाहिँ अहिले पोखिरहेको छ कि त्यो राष्ट्रहरूलाई हामीले अब मनैदेखि हृदयदेखि नै सलाम गर्न चाहन्छौँ, उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छौँ। र समग्रमा अहिले घुमाइ चाहिँ हाम्रो जर्नी चाहिँ very well going on very well चाहिँ अब हामी अरू पनि छ। हस्,
धन्यवाद।
धन्यवाद।
विनिता
सलाम।
राईले पनि केही कुरा गर्दै हुनुहुन्छ तपाईँहरू समक्ष।
आएको
Aastha Raut.
Aastha Raut, Aastha Raut.
Non stop, non stop.
बोल्न।
ठिक छ। यो भ्रमणको बारेमा विनिता आस्था राउतको के छ भनाइ?
रमाइलो भइरहेछ।
अनि रमाइलो भइरहेछ।
ओके, हाँसिदिएको मिठो मुस्कान दिएकोमा
ल धन्यवाद। ल अब म त के भन्नु, म त बोलेको बोलेको छु है। यसरी नै हामी जस्तै घुम्न आउनु है। Okay bye.
Bye bye.
Manang समाजसेवा केन्द्रद्वारा निर्माण गरिएको गुम्बा स्तूपा जिल्लाले बनाइ हेर्न गइरहेका छौँ। यहाँ भनाइ छ, यहाँ चाहिँ 1000 किलो सुनको लेपन लगाइएको छ भनेर भन्छ, सुन्नमा आएको छ। कतिको साँचो हो? 1000 किलो सुनको लेपन भन्छ हो दाइ यहाँ? हो, निकै राम्रो रहेछ।
गोल भनेको के हो?
गोल भनेको कालो कोइला हो।
गोल्ड भनेको चाहिँ सुन हो है।
999 बनायो।
यो उसले के मनाङ जिल्लाले बनाएको
निकै राम्रो रहेछ। हामी छिटो छिटो अवलोकन गर्ने योजनामा छौँ।
मनाङमा कस्तो हेरिरहेको छ यहाँ भएदेखि त।
सानो, शान्त र सुन्दर। यो हामी माने घुमाउँदैछौँ, हेर्नु होला।
माने प्रेमी
ओम माने पेमे हुँ, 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 ओम माने पेमे हुँ।
प्रेमी हो
अगाडि अगाडि डार्विन कमरेडले घुमाइरहनु भएको छ।
दिँदैछ। मेरो पैतालाले किरै नमारे।
ल अब हामी यता जाँदैछौँ। यहाँ हामी हेर्न सक्छौँ, एकदमै राम्रो ठाउँ छ। बिहार। ल हामी अब इन्ट्री मार्दैछौँ यो गेटमा।
राम्रो
त्यो बिस्कुटको खोस्टा फाल्न पाइँदैन, गोजीमा बोक्ने
ओके।
भन्दै अब हामी इन्ट्री मार्दैछौँ यहाँभित्र। अब नबोलौँ है, यहाँ बोल्न पाइँदैन है। ए हो, ल सरी। कहाँ जाँदैछौँ हामी? अहिले लुम्बिनीको म्युजियम जाँदैछौँ।
फटै खाइयो, पिरो खाइयो, पानीपुरी खाइयो, खाइयो, चना खाइयो, के खाइयो,
केक पनि
खानेकुरा केही पनि बाँकी राखेन, लुम्बिनी सिध्याएर जाने भयो आज हाम्रो डार्विन कमरेड।
पिरो भइरहेको छ मलाई।
पिरो यो भइरहेको अवस्था हो।
मैले जिब्रै थुतेर फ्याँकिदिउँ जस्तो लागिसक्यो।
हिरो, अब नव हिरो
हिरो। ए त्यसो नभन्नु न हौ।
चाँडै नै तपाईँहरू समक्ष म्युजिक भिडियोमा आउँदै हुनुहुन्छ।
हाई भनेर वेट फर वाइन।
उदय कमरेड। र यो भित्र पस्यो भने त मान्छे त गइन्छ जस्तो छ त। हेर्नु त, यो यस्तो छ त। हामी देख्न सक्छौँ यो पोखरी हो, तर पोखरी चाहिँ एकदमै अव्यवस्थित जस्तो देखिन्छ। यो सरोकारवालाहरूलाई चाहिँ नि जानकारी गराउन चाहन्छौँ। हेर्नुहोस्, यो यसलाई सरसफाइ अलिकति गऱ्यो भने राम्रो हुन्थ्यो होला। बरु यसमा चाहिँ उत्पादकमूलक तरिकाले यसलाई प्रयोजन गर्न पनि सकिन्छ। यहाँ चाहिँ माछा लगायो भने अझ राम्रो हुन्थ्यो होला। हामी अहिले लुम्बिनीको यो शान्तिदीप बलेको हामी देख्न सक्छौँ। शान्तिदीप बलिरहेको छ, हेर्नु होला।
निकाल्न।
यहाँबाट देख्दा त के दामी आउँछ।
टाइम टाइममा बाल्ने
बलिरहन्छ नि,
खोइ त्यो त बलिरहन्छ।
यो ग्यास छ नि त भित्र।
त्यसो पो हो।
हो,
नबुझेको कुरा त्यही त।
हामी अहिले महादेवी मन्दिर होइन यो
जहाँ चाहिँ बुद्ध
जन्मिनु भएको थियो अरे भन्ने कथा सुनिएको थियो।
साँच्चै हो कि जस्तो पनि लाग्यो
यो हो नि त सेट।
मैले साँच्चै पक्का बुद्धलाई मान्ने रहेछु, किनभने यी खुट्टा रित्तो हिँडाउँदैछु, तपाईँले सक्स लगाएर
मैले एउटा कमिला पनि मारेको छु त।
मेरो पैतालोले किरा पनि के अरे कमिलाको किरा नमरोस् भन्छ नि,
अरू बेला जे माने भएन हजुर।
अरू बेला जे माने पनि पक्का म चाहिँ बुद्ध धर्मी जस्तो लाग्यो क्या। तपाईँको खुट्टामा सक्स, मेरो खुट्टामा छैन सक्स,
हाम्रो हिरो मामा
कपाल पनि तिन जोडी छ यार। मोडेल त्यसो नभन्नु
मोडल हिरोनीहरूको कमी छ।
हिरोनीहरूको कमी खोज्नु न उहाँहरू
एउटा काम गलत गरिएछ नि, एउटा काम गलत गरिएछ क्या हामीले। गेटबाट हामी बाहिरिएका छौँ।
ठाउँ भ्रमण गरिराखेका छौँ। यहाँ हाम्रो भान्जा राजेन्द्र कुमार, मम्मी छोटा उदय, कान्छा डार्बिन भान्जा, यता चाहिँ हाम्रो आस्था राउतको कान्छी बहिनी विनिता।
उफ्रिँदैछ।
आस्था राउत यता रात नानी मम्मी आस्था, ठ्याक्कै आस्था राउतको बहिनीको फेस।
कलाकारहरूको कलाकारिता हामी यहाँ देख्न सक्छौँ। ल फेरि।
होइन उहाँ माथि प्र्याङ्क। यात्रा सफल छ हाम्रो भन्ने मलाई लागेको छ।
ठिक छ, हाम्रो यात्रा एन्डिङ हुँदै गइरहेको अवस्था छ।
ओके।